नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर हुन् या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्दछ। खबर हरपल अनि निरन्तर देशैभरका खबर संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा आजलाई आउनुहोस् सुरु गरौँ।
प्रवासी नेपाली संघ मोना अन्तर्राष्ट्रिय कार्यकारी समितिको अध्यक्षमा अमर छन्त्याल निर्वाचित भएका छन्। म्याग्दी सदरमुकाम बेनीमा सम्पन्न चौथो महाधिवेशनले म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जा जन्मघर भई हाल अमेरिकामा बसोबास गर्ने छन्त्यालको अध्यक्षतामा नयाँ कार्यसमिति निर्विरोध निर्वाचित भएको निर्वाचन मण्डलका संयोजक सुभाष कुमार श्रेष्ठले जानकारी दिए। यसैगरी वरिष्ठ उपाध्यक्ष ददिवाल खड्का जापान, उपाध्यक्षहरू सूर्य भट्चन पोर्चुगल, जङबहादुर पुन बेलायत, नन्द गर्बुजा युएई, महिला उपाध्यक्ष पूर्णिमा पाइजा हङकङ, महासचिव हरि रामजाली अस्ट्रेलिया, सचिव सुनेश केसी दक्षिण कोरिया, विष्णु बरुवाल सुबोध साउदी अरेबिया निर्वाचित भएका छन्। यसैगरी प्रवक्तामा हिक्मत श्रेष्ठ अस्ट्रेलिया, कोषाध्यक्षमा महेन्द्र खड्का जापान निर्वाचित भएका हुन्। निर्वाचित कार्यसमितिका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायतलाई निर्वाचन अधिकृत श्रेष्ठ, निवर्तमान अध्यक्ष ओमनारायण जुगजाली, पूर्व अध्यक्ष चक्रबहादुर थापा प्रमाणपत्र सहित निर्वाचित अध्यक्ष लगायतको टिमलाई शपथ ग्रहण गराइएको थियो।
झापा बिर्तामोडका समाजसेवी देवी प्रसाद भट्टराईको वार्षिक पुण्यतिथिमा उनका परिवारले शुक्रबार झापा नेत्रहीन सङ्घका 55 परिवारलाई खाद्यान्न सहयोग गरेका छन्। गत वर्ष कोरोना संक्रमणबाट ज्यान गुमाएका देवी प्रसादको वार्षिक पुण्यतिथिका अवसर पारेर उनकी श्रीमती माया, छोरा निर्मल तथा बुहारी सुमित्रा भट्टराईले एक संक्षिप्त कार्यक्रमका बीच उनीहरूलाई खाद्यान्न सहयोग गरेका हुन्। नेपाल अलैँची व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तथा विभिन्न सङ्घ संस्थामा आबद्ध निर्मलले प्रति परिवार 25 केजी चामल, 1 केजी दाल, 1 केजी नुन र 1 लिटर खानेतेल सहित यातायात खर्च समेत प्रदान गरेका हुन्। स्वर्गीय देवी प्रसादकी श्रीमती माया भट्टराईको प्रमुख आतिथ्य तथा नेत्रहीन सङ्घ झापाकी अध्यक्ष यशोदा बरालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष एकराज गिरी, उपाध्यक्ष केशव भट्टराई, नेत्रहीनका सल्लाहकार संयोजक द्रोणाचार्य निरौला, स्वर्गीय देवी प्रसादका दाजु सत्यनाथ भट्टराई लगायतले भट्टराई परिवारले गरेको मानवीय कार्यको खुलेर प्रशंसा गरेका थिए।
रोजगारीका क्रममा साउदी अरेबिया पुगेर फर्केका पर्वतका एकजनालाई स्वदेश फर्केपछि कामले भ्याइ नभ्याइ भएको छ। साउदीको एक स्थानीय कम्पनीमा नयाँ तथा पुरानो घरको साजसज्जाको विशेष कला सिकेर आएपछि कुस्मा नगरपालिका 7 का 36 वर्षीय प्रकाश नेपालीलाई स्थानीय स्तरमै काम गर्न भ्याइ नभ्याइ भएको हो। 6 वर्ष साउदी अरेबियामा गरेको मेहनतले अहिले उनलाई सिपयुक्त मात्र बनाएको छैन, मनज्ञ आमदानी गर्ने बनाएको छ। उनले पर्वत र बागलुङका विभिन्न होटल र पार्क तथा मन्दिरमा आफ्नो सिप प्रयोग गरिसकेका छन्। उनले विभिन्न शालिग देवी देवताको मूर्ति, फूलबुट्टा, मन्दिरका गजुर तथा बाहिरी साजसज्जाको काम गर्दै आएका छन्।
अविरल वर्षाका कारण मोरङको रङ्गेलीमा पाकेको धानबालीमा ठूलो क्षति पुगेको छ। मोरङको सीमावर्ती क्षेत्रको रङ्गेली, धनपालाथा, सुनवर्सी, रथुवामाई, कानेपोखरी लगायतका क्षेत्रका अधिकांश किसानहरूले असार महिनामा सयौं बिघा खेतमा लगाएको धानबाली 2 दिन परेको अविरल वर्षाका कारण नष्ट भएको छ। खेतमै कतै पहेँलै भएर पाकेको र कतै हरियो धान समेत हावा र पानीका कारण खेतमा पानी भरिएपछि सम्पूर्ण धान खेतमै कुहिने अवस्थामा पुगेको रङ्गेलीका कृषक पुरुषोत्तम काफ्लेले बताए। भारी वर्षाका कारण वर्षभरि खानाको लागि जोहो गर्ने र खेतमा दुःख गरेर रोपिएको धान 2 दिनको हावाहुरीका कारण खेतमै बाला मात्रै देखिने गरी हिलोले पुरिएपछि आफूहरू चिन्तित रहेको कौशिला ताजपुरियाले बताइन्। मोरङमा बक्राहा खोला, चिस्यान खोला, चेकाहा खोला, मरिया खोला लगायत अधिकांश खोलाको बहाव बढेपछि काट्ने अवस्थामा रहेको धानबाली घर भित्राउने समय भएको बेलामा बेमौसमी अविरल वर्षाका कारण धानबाली सोतर भएपछि किसानहरू चिन्तित भएका हुन्। गत वर्षभन्दा यस वर्ष धान राम्रो फलेपछि किसानहरू उत्साहित भएका थिए।
सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 5 मा पर्ने माङसीमा गाउँलाई छुट्टै ओडा बनाउन स्थानीयले माग गरेका छन्। भौगोलिक हिसाबले विकट तर सुन्दर मामसीमा बस्तीको पहिचानका लागि समेत छुट्टै ओडा बन्नुपर्ने उनीहरूको धारणा छ। करिब 250 घर रहेको मामसीमामा करिब 1000 जनसङ्ख्या रहेको छ। भूगोल र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने मामसीमामा छुट्टै ओडा निर्माणका प्रशस्त आधार रहेको यहाँका स्थानीयहरूको भनाइरहेको छ। मामसीमा वासीका लागि ओडा कार्यालय मकालु गाउँपालिकाको केन्द्र नुम बजारमा छ, जबकि ओडा कार्यालयसम्म पुग्न उनीहरूलाई एक दिन बढी लाग्ने गर्छ।
सडक सञ्जालले समेत नजोडेको मामसीमावासी ओडा कार्यालयमा पुगेर आफ्नो काम सम्पन्न गर्नलाई करिब 1 देखि 5 दिनसम्म लाग्ने गरेको गुनासो गर्दछन्। ओडा भित्रको पनि छुट्टै भूगोल भएको मामसीमामा यहाँको जनसङ्ख्या, शिक्षा, स्वास्थ्यको पहुँच र हाल ओडाको केन्द्र समेत एक दिन टाढा रहेकाले छुट्टै ओडा निर्माणमा उनीहरूले जोड दिँदै आएका छन्।
नेपालको अङ्गिका भाषाको पहिलो फिल्म जय किसानको शुभारम्भ रङ्गेलीको ग्राम लक्ष्मी बहुद्देश्य सहकारीको भवनमा एक औपचारिक कार्यक्रम गरेर शुभारम्भ भएको छ। कार्यक्रमको प्रमुख अतिथि नेपालका सबैभन्दा अग्ला व्यक्ति राजन अधिकारी, विशिष्ट अतिथि सन्तोष मण्डल, धर्मेन्द्र मण्डल, तुलसी मण्डल, गायक विष्णु राजवंशी, कैलाश मण्डल, उषा मण्डल, रङ्गेलीका शिक्षा अधिकृत रविन्द्र पण्डित, स्थानीय विनोद यादव लगायतको उपस्थिति रहेको थियो। सो फिल्ममा किसानहरूको विषयवस्तुलाई आधार बनाएर तयार गर्ने जानकारी गराइएको छ। किसानहरू कसरी मेहनत गरेर बाली उत्पादन गर्छन्, तर किसानको नाममा विभिन्न रकमहरू आए पनि किसानले नपाई नक्कली किसानले सेवा सुविधा पाएको र नेपालका तराईमा रहेका अङ्गिका भाषालाई समेत जोड दिइने बताइएको छ।
जिल्ला प्रशासन कार्यालय गोर्खामा केही दिन यता नागरिकता लिनेको भिड देखिन थालेको छ। दशैं बिदामा घर आएकाहरू तथा अमेरिकी ग्रीन कार्ड भर्न राहदानी अनिवार्य रहेकाले नागरिकता र राहदानी बनाउन चाहनेको संख्या कार्यालयमा बढेको हो। अन्य समयमा दैनिक 20 देखि 30 नागरिकता वितरण हुँदै आएकोमा अहिले 100 भन्दा धेरैले नागरिकता बनाउने गरेका छन्। दशैं तिहारको लामो छुट्टी भएकाले पनि सेवाग्राहीको भिड लागेको हो। नयाँ नागरिकता बनाउने सँगै प्रतिलिपि निकाल्न पनि प्रशासनमा उत्तिकै भिड लागेको छ।
संयुक्त भूतपूर्व सैनिक प्रहरी कल्याणकारी महासंघ नेपालले बडादशैं दीपावली छठका अवसरमा रूपन्देहीको कुञ्जलापुर पार्कमा शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख अतिथि केन्द्रीय अध्यक्ष कर्नेल धनबहादुर राणाले भूपुहरूको हक अधिकारका लागि एक भएर अगाडि बढ्नुपर्ने बताए। उनले भने, भूपू एक नहुँदासम्म केही गर्न सकिँदैन। भूपुहरूलाई IT friendly हुन समेत उनले आग्रह गरे। उनले भूपुको इमान्दारितापूर्ण कामले गर्दा नै देश विदेशमा काम पाउनुका साथै देशलाई चिनाएको बताए। मुलुकभर रहेका 1,25,000 भूपू एक भएर अगाडि बढ्न सके जस्ता काम पनि सम्पन्न गर्न सकिने उनीहरूको भनाइ थियो। संस्थाका रूपन्देही अध्यक्ष किसान थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कर्नेल टानबहादुर गुरुङ, महासचिव कुलबहादुर केसी, सल्लाहकार लक्ष्मीकान्त पाण्डे, क्याप्टेन मोतीप्रसाद राणा, सैनामैना शाखा अध्यक्ष खुमबहादुर थापा, कर्नेल गजेन्द्र बस्नेत लगायतले पछिल्लो समय भूपू जागरण अभियान सुरु भएकाले यसले धेरै महत्त्व राख्ने बताए।
किवानिस क्लबको स्थापना दिवसको अवसर पारेर सुनसरीको इटहरीमा रक्तदान कार्यक्रम गरिएको छ। नेपाल रेडक्रस सोसाइटी इटहरीका अध्यक्ष विमल पौडेलको प्रमुख आतिथ्यता तथा किवानिस क्लब अफ इटहरीका अध्यक्ष होमनाथ खड्काको अध्यक्षतामा रक्तदान कार्यक्रम आयोजना गरिएको हो। क्लबको स्थापना दिवसको अवसर पारेर देशभर विभिन्न कार्यक्रम भइरहेको समयमा इटहरीमा भने दशैं तिहारको समयमा कम रक्तदान हुने गरेकोतर्फ मध्यनजर गर्दै रक्तदान कार्यक्रम आयोजना गरिएको किवानिस क्लब अफ इटहरीकी उपाध्यक्ष मनिता तामाङले बताइन्। उनले रक्तदान कार्यक्रममा 30 जना महिला पुरुषले रक्तदान गरेको समेत जानकारी दिइन्। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। कार्यक्रममा किवानिस क्लबका नवीन खतिवड़ा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
रामेछाप जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट र PCR lab स्थापना गरिएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा ती उपकरण जडान गरिएको रामेछाप अस्पताल व्यवस्थापन समितिका अध्यक्ष रोशन पाख्रिनले जानकारी दिए। नयाँ स्थापना गरिएको ल्याब र प्लान्टको शनिबार बागमती प्रदेशका स्वास्थ्य मन्त्री प्रदीप कटुवाल छेत्रीले उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै उनले प्रदेशका सबै जिल्लामा ल्याब र प्लान्ट जडान गर्ने लक्ष्य अनुसार रामेछापमा पनि काम भएको बताएका थिए। उनले ती उपकरण सञ्चालनको लागि आवश्यक जनशक्ति प्रदेश सरकारले व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा बोल्दै बागमती प्रदेशका वन, वातावरण, उद्योग तथा पर्यटन मन्त्री शान्ति प्रसाद पौडेलले कोभिडले स्वास्थ्य क्षेत्रको व्यवस्थापनमा पाठ सिकाएको बताएका थिए। उनले स्वास्थ्य क्षेत्रमा धेरै संरचना र उपकरण निर्माण र जडान गर्ने कार्य भएको बताए। पौडेलले अक्सिजन कोभिडको बेलामा मात्र होइन, स्वास्थ्य उपचारको लागि जुनसुकै बेला पनि चाहिने भएकाले जिल्लामा नै प्लान्ट स्थापना भएपछि अब सजिलो भएको बताए। नेपाली कङ्ग्रेस रामेछापका उपसभापति लेखबहादुर कार्कीले रामेछापको विकासमा कहिले पनि राजनीति नगरेको बताएका थिए। उनले सङ्कटको बेलामा पनि विकासको सवालमा रामेछापका राजनीतिक दल एकै ठाउँमा उभिएको उदाहरण दिए।
नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा गर्ने केन्द्रको निर्णयसँगै चितवनमा तयारी सुरु भएको छ। शुक्रबार एमालेको चितवन भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरी मंसिर 10, 11 र 12 गते हुने महाधिवेशन सम्पन्न गर्न तयारी सुरु गरिएको जानकारी दिइएको हो। एमाले चितवनका अध्यक्ष पार्वती रावलले सबै हिसाबले ऐतिहासिक जिल्ला चितवनमा आयोजना हुने अधिवेशनमा पनि ऐतिहासिक बनाउने गरी तयारीमा जुटेको बताइन्। उनले स्थायी कमिटिले हिजो गरेको निर्णय अत्यन्तै दूरदर्शी भएको र आफूहरूले स्वागत गरेको बताइन्। एमाले नेता आनन्द पोखरेल र काशीनाथ अधिकारीले चितवन महाधिवेशनमा एकताको सन्देशका साथ नयाँ नेतृत्व चयन गर्ने जानकारी गराए। चितवनको कुन ठाउँमा कार्यक्रम गर्ने तय नभए पनि भरतपुर महानगर र आसपासकै क्षेत्र रोजिने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। महाधिवेशनमा 3000को हाराहारीमा प्रतिनिधि पर्यवेक्षक सहभागी हुने नेता पोखरेलले जानकारी दिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्ला समेत भएको चितवनमा हुन लागेको एमालेको 10औं महाधिवेशनलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
कञ्चनपुरका टिकटक स्टार भनेर चिनिएका अंशु वर्माले भीमदत्त नगरपालिका 11-12 मा रहेका बाढी पीडितलाई खाद्यान्न सहयोग गरेका छन्। असोज 31 गतेबाट 3 दिन परेको अविरल वर्षाका कारण स्कुलमा बास बसाइएका बाढी पीडितलाई वर्माले आफ्नो व्यक्तिगत तर्फबाट 50 जनालाई खाद्यान्न सहयोग गरेका हुन्। प्रत्येकलाई एक बोरा चामल, दाल 2 केजी र चाउचाउ एक प्याकेट दिएका थिए। केन्द्रीय, प्रदेश र स्थानीय तहका सरकारले गर्नुपर्ने काम एक व्यक्तिले गरेको भन्दै स्थानीय बासिन्दाले उनको अझै प्रगतिको कामना गरेका छन्। वर्माले यस्तो कठिन परिस्थितिमा आफूहरूलाई सहयोग गरेकोमा यो गुण कहिले आफूहरूले नबिर्सिने र उनको अझै प्रगति हुँदै जाओस्, समाजसेवाप्रति सदैव लगाव रहोस्, पूजा टमाटाले भनिन्। आफूले यसरी सानो सहयोग गर्न पाउँदा साह्रै खुसी लागेको साथै आगामी दिनमा पनि आफ्नो तर्फबाट हुने सहयोग गर्न पछाडि नपर्ने वर्माले बताए। खाद्यान्न वितरण कार्यमा वडा नम्बर 11 की वडा सदस्य गीता ओली, वासुदेव भट्ट, गायत्री भट्ट लगायत स्थानीय युवाहरूको सहयोग रहेको थियो।
बारा जिल्लामा सवारी दुर्घटनामा वृद्धि भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय निजगढ बाराका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्कले दुर्घटनाको डरलाग्दो तथ्याङ्क देखाएको हो। आर्थिक वर्ष 2075-76मा 109 सवारी साधन दुर्घटनामा 78 जनाको ज्यान गएको थियो भने 2076-77मा 185 सवारी साधन दुर्घटनामा परी 109 जनाले ज्यान गुमाएका थिए। त्यस्तै आर्थिक वर्ष 2077-78मा 579 सवारी दुर्घटनामा परी 178 जनाले ज्यान गुमाउन पुगेका छन्। यो संख्या आर्थिक वर्ष 2076-77 को सवारी दुर्घटनामा भन्दा 212.97% बढी हो भने मानिसको मृत्युमा यो पल्ट 71.55% बढी हुन आएको हो। मानिसमा जनचेतना भएको तर कानुन कार्यान्वयनमा फितलो भएका कारण सर्वसाधारणले मनपरी गर्ने प्रवृत्ति बढ्दै गएपछि दुर्घटनाको संख्यामा वृद्धि भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराका प्रमुख ट्राफिक प्रहरी निरीक्षक विपिन ओझाले बताए। यस चालु आर्थिक वर्षको असोजसम्मको तथ्याङ्क अनुसार 6 महिनामा 198 दुर्घटनाबाट 56 जनाले ज्यान गुमाइसकेका छन्। बारामा प्रत्येक आर्थिक वर्षमा करिब 100 जनाले सवारी दुर्घटनामा परी ज्यान गुमाउने गरेका छन्, जसमध्ये मोटरसाइकल बढी दुर्घटना हुने गरेको छ भने कार, जीप र बस दुर्घटनाका कारण धेरैले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ।
शनिबारबाट आयोजना हुने मेयर कप भेटरान्स फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। फुटबलर्स मिसन टुगेदरले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। कार्तिक 6 देखि 16 गतेसम्म हुने प्रतियोगितामा 21 टोलीले प्रतिस्पर्धा गर्दैछन्। लिग कम नकआउट प्रणालीमा खेलाइने प्रतियोगितामा सहभागी भएका 21 टिमलाई 7 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका विजेता र एक उत्कृष्ट उपविजेता टिमले दोस्रो चरणमा स्थान बनाउनेछन्। प्रतियोगिताको लागि एक टोलीमा 20 खेलाडी राख्न पाइनेछ, जसमा 35 देखि 40 वर्ष उमेरसम्मका 3 खेलाडी हुनेछन्। बाँकी खेलाडी 40 वर्षभन्दा माथिको हुनुपर्नेछ। खेलको समय अवधि 60 मिनेटको हुने आयोजकले पत्रकार सम्मेलनमा जानकारी दिएको छ। खेलमा 7 खेलाडी परिवर्तन गर्न पाइनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा हुने प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 पाउने आयोजकले जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभेन्युज एट देशमा आजमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरसहित प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।